यस पुस्तकको विषयमा समालोचना गरिदिनु हुन, छोटो मिठो समालोचना गरिदिनु हुन किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष श्री दिवस राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिवस राईज्यू।
धन्यवाद सञ्चालकज्यू। यस पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष तथा यो पुस्तक प्रकाशनको निम्ति मूल जिम्मेवारी प्रवाह गर्नुहुने प्रकाशक तथा किराँत राई यायोखा बेलायतका उपाध्यक्ष मेजर योगेश राईज्यू, हाम्रो यो कार्यक्रममा अलिकति म ढिलो भएँ, अगाडि आउनुभएका बोलेर पनि गइसक्नु भएको रहेछ हिमाल धन मेरो भिनाजु पर्नुहुन्छ। त्यस्तै गरेर अहिले ड्यासमा हुनुहुन्छ हाम्रो साहित्यकार राजन मुकारुङज्यू, त्यस्तै हाम्रो आदरणीय नाना शान्तिकुमारी नाना, त्यस्तै महासङ्घबाट आउनुभएका सोनाम याङ्गीज्यू, हाम्रो आदरणीय नाना दुर्गा राई यायोखाको पूर्व उपाध्यक्ष पूर्व सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ विजय बलमताली र लेखक सङ्घका अध्यक्ष फुक्सङ भाइ र विशेष गरेर यो के अरे यो आजको विमोचित पुस्तकका लेखक स्रष्टा सर्जक हाम्रो चाहिँ अरुण दोभान भाइलाई म सुरुमै हार्दिक सेवा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अलिकति समय घर्की नै रहेछ, मैले पनि अलिकति यहाँलाई ढिलो गरिदिएँ, त्यसको लागि म सुरुमै क्षमा प्रार्थी छु। आज दुईटा कार्यक्रम थियो, अलिकति मिलाउनु पर्ने थियो, ठ्याक्कै भने जस्तो हुँदैन नेपालमा, अलिकति एक घन्टा आधी घन्टा तन्की नै जान्छ। मैले ठ्याक्कै सुरु 11 बजे सुरु गर्नु चाहिँ भनेको थिएँ। किराँत राई कर्मचारी मञ्चको राष्ट्रिय अधिवेशन थियो आज भर्चुअल मार्फत, म यहीँ बसेर सम्बोधन गरिरहेको थिएँ। त्यसको पनि प्रमुख अतिथि भएको हुनाले मैले अलिकति त्यहाँ समय दिनु पर्थ्यो। सुरुमा म एक घन्टा जति बसेर 12:30देखि 1 बजीभित्र चाहिँ मलाई जसरी पनि छोडिदिनुहोस् है भनेको थिएँ। अलिकति झन्डै झन्डै 1:15 भन्दा माथि क्रस भएर गयो। त्यहाँ पनि अब पूर्व पश्चिम सबै नयाँ चाहिँ नि साथीहरू त्यहाँ नि भर्चुअल भएको हुनाले उनीहरूले परिचय कार्यक्रम राख्नुभयो, अलिकति त्यसले समय लियो, नत्र भने अरू त स्मुथली नै गइरहेको थियो। यद्यपि यो कार्यक्रम पनि अत्यन्तै सान्दर्भिक, भव्य र एउटा चाहिँ नि गुणात्मकताको हिसाबले एकदम राम्रो उपस्थिति, विद्वान वर्गहरूको उपस्थितिमा यो कार्यक्रम चाहिँ भइरहेको छ। यसको लागि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र पहिलो कुरा यो प्रकाशन हाम्रो चाहिँ नि आदिवासी जनजाति र अधिकारको जुन विषयमा लेखिएको पुस्तक छ, यो प्रकाशनको लागि म हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर दुईजना हाम्रो लेखक अरुण दोभान र हाम्रो प्रकाशक चाहिँ मेजर योगेश सरलाई। यो दुइटै कुराको कम्बिनेसनले आज यो एउटा सफलताको पोजिसनमा पुगेको छ। स्रष्टाको एउटा राम्रो एउटा चाहिँ नि मेहनत, लेखकीय मेहनतले यो पूर्णता पाएको पुस्तकलाई दुनियाँको बिचमा सार्वजनिक हुने गरी प्रकाशित भएर जुन आएको छ चाहिँ प्रकाशकको सहयोगबाट, यो हिसाबले पनि यो दुईजनाको मुख्य मेहनतले सहयोगले यो चाहिँ नि प्रकाशनको बिन्दुमा आइपुग्यो। यसको लागि यहाँहरू दुईजना नै एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र पुस्तकको विषयवस्तु आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। हामी आदिवासी जनजातिको कुरा गर्छौँ, विश्वमा विभिन्न यसका शब्दावली छ यसलाई सम्बोधन गर्ने, तर नेपालको सन्दर्भमा आदिवासी जनजाति भनेर हामी सँगै यसलाई कोड गर्छौँ। र नेपालको सन्दर्भमा आदिवासी जनजाति भन्नाले यहाँको सबैभन्दा पुरानो प्राचीन मानव जातिहरू जुन मूलवासीको रूपमा, जुन पहिलो मानव जातिको रूपमा यहाँको भूगोलहरूमा, यहाँको माटोहरूसँग खेल्दै, खलीखोस्री गर्दै, कस्मे फाड्दै, खोरिया फाड्दै जीवन पद्धतिलाई चाहिँ घुमन्तेबाट स्थायी बसोबास गर्नको लागि पहिलोचोटि त्यो भूमिसँग आफ्नो जीवन जोडेर एउटा चाहिँ नि जीवन पद्धतिलाई अगाडि बढाउने समाज समुदायहरू जो नेपालका अहिले सूचीकृत हिसाबले अहिले ऐनले 59वटा नोटिफाई गरे पनि त्यसमा अरू पनि विभिन्न नेपालका त्यस्ता थुप्रै आदिवासी जनजातिहरू छ जसले यहाँको भूमिमा पहिलोचोटि मानव आवास, मानव बसोबासको हिसाबले त्यो माटोमाथि आवास गरेर बसोबास गर्ने र त्यो माटोमा आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जीवन प्रणाली, आफ्नो सभ्यता, आफ्नो उत्पादन जे जे छ सबै कुराको चाहिँ त्यो सभ्यता चाहिँ सिर्जना गर्ने त्यो समाज हो। त्यो समाज हामीले यसको महत्त्वको हिसाबले हामी प्रायः जस्तो आन्दोलन अधिकारको विषयमा पहिला पहिला के उठाउँथ्यौँ भने हाम्रो पहिचान जनित कुराहरू भन्थ्यौँ। पहिचान जनित भनेको हाम्रो भाषा, संस्कृति, हाम्रा चाहिँ रीतिरिवाज, परम्परा, त्यो भूमिसँग जोडिएका हाम्रा चाहिँ अहिले कुरा आयो जल, जमिन, जङ्गलसँग जोडिएका हाम्रा चाहिँ रिलेसनहरू, सम्बन्धहरू, त्यहाँबाट स्थापित भएका मूल्य, मान्यता, विश्वास जे जे छ ती सबै कुराहरू हुन्थे। तर त्यो सँगसँगै पछिल्लो युगमा चाहिँ पछिल्लो चरणमा अब त्यो अधिकारसँग जोडिएर आएको छ। त्यो पहिचानको रूपमा मात्रै पहिला हामीलाई त्यसले स्वीकार गर्थ्यौँ। अब अधिकार चाहिँ यो राज्य, त्यहाँको नागरिक भएको हैसियतले त्यहाँको भूमिमाथिको हाम्रो हिस्सेदारिता, अग्राधिकार, त्यो राजनीतिक, प्रशासनिक अथवा अन्य सबै हिसाबले किन नहोस्, त्यो हिसाबले अब हाम्रो उपस्थिति पनि हुनुपर्छ, सहभागिता हुनुपर्छ र जे जे हाम्रो पहिचान थियो त्यो राज्यको प्रशासनिक उसको संरचनामा समाहित अथवा त्यसको मूल प्रभावमा मूल प्रभावीकरण हुनुपर्छ भन्ने त्यो अधिकारको लडाइँ त्यतातिर स्थापित भएर गइरहेको छ। यो मूलत तपाईँ हामी देख्छौँ यो देश, माटो, समाज, यो जीवन प्रणाली त त्यो अनन्तकाल, त्यो हजारौँ वर्ष पुरानो छ। यद्यपि राजनीतिक प्रशासनिक हिसाबले धेरै पछिको यो अभ्यासहरू अगाडि बढेको छ। जब कुनै शासकहरूले अरू जातिमाथि भयङ्कर दमन गरेर, उत्पीडन गरेर आफ्नै मात्रै शासन सत्ता लाद्न खोज्छ वा आफ्नै मात्रै इतिहास रच्न खोज्छ, अरूको निमित्त पार्न खोज्छ, त्यो विभेद हो। त्यहीबाट त्यो विभेदबाट जन्मेको आन्दोलनको रूपमा यति बेला हामीले आवाजको रूपमा उठाइरहेछौँ। त्यो आवाजहरू अधिकारको रूपमा स्थापित हुँदैछन्। भला हामी सबै हिसाबले जितिसकेका छैनौँ, तर हाम्रो जुन भावनाहरू छ, हाम्रो आवाजहरू छन्, त्यो कहिले नमरिने नमेटिने ढङ्गले अहिले उठिरहेको छ। त्यो भनेकै हामी जित्ने तर्खरमा अगाडि बढिरहेछौँ। यो हिसाबको हाम्रो आन्दोलनको अगुवाई अहिले बढिरहेको छ। ती विषयहरूलाई राम्रो ढङ्गले समेटिएको म देख्छु। जुन आदिवासी जनजातिको परिचय, हामी को हौँ, कसरी यहाँ छौँ, कहिलेदेखि यहाँ छौँ, कुन कुन ठाउँमा कसरी छौँ, हाम्रो पेसा व्यवसाय, हाम्रा आफ्ना चाहिँ रैथाने ज्ञान परम्पराहरू के हुन्, हाम्रा चाहिँ जीवन पद्धति के हो, ती विषयहरू सुद्धा समेटेर त्यसका लागि कानुनी आधारहरू के के छ भन्ने कुराहरू छन्। नेपालको संविधानमा, कानुनमा के छ, अन्तर्राष्ट्रिय आधारमा युएनडी, आइएलओ लगायत अन्तर्राष्ट्रिय कानुनी मापदण्डहरू के के छन्, ती सबै कुराहरू यहाँ समेटेको मैले देखिरहेको छु। त्यहाँ पुस्तकमा पनि भनिएको छ, यो चाहिँ एउटा प्रशिक्षण सामग्रीको रूपमा यो बनाइएको रहेछ। यो आफैमा पनि आदिवासी जनजातिहरूको निम्ति राम्रो एउटा प्रशिक्षणको खुराक बन्न सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसको लागि पुनः म लेखक र चाहिँ प्रकाशकज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी आदिवासीहरू, मैले सुरुमा पनि भने, स्वाभाविक हिसाबले हामी दुईटा खुट्टा नाक मुख भएको एउटा मानव एउटा संरचनामा मात्रै छैनौँ, त्यो दुनियाँमा हुन्छ। तर आदिवासी जनजाति भएको हिसाबले, अझै आदिवासी भएको हिसाबले हाम्रो छुट्टै त्यो भित्रका मौलिकताहरू छन् जो अरूसँग मिल्दैन, त्यो पृथक छ। त्यसलाई गर्वका साथ हामीले स्वीकार गर्छौँ, त्यसलाई पहिचान भन्यौँ, त्यसलाई चाहिँ आफ्नो आइडेन्टिटीको रूपमा हामीले ग्रहण गऱ्यौँ र त्यसलाई चाहिँ मर्न नदिनको निम्ति, अझै जीवित जीवन्त बनाउनको निम्ति हामी जहिले पनि कसरतरत छौँ। हामी करियरको हिसाबले जन्मिन्छौँ, कुनै भूमिमा कुनै घरमा जन्म लिन्छौँ, त्यसपछि हुर्किँदै जाँदा आफ्नो करियरको हिसाबले पठन पाठन, शैक्षिक वृत्ति विकास गर्दै गर्दै हामी अहिलेको दुनियाँको प्रतिस्पर्धामा जानु त छँदैछ। को डाक्टर बन्ने होला, को इन्जिनियर बन्ने, को वकिल बन्ने वा को इन्डस्ट्रियलिस्ट बन्ने, को पोलिटिसियन बन्ने, यो लडाइँ त छँदैछ। अब्बल इन्जिनियर बन्ने, अब्बल वैज्ञानिक पाइलट बन्ने भन्ने त हुन्छ नै, अब्बल डाक्टर पनि बन्ने भन्ने हुन्छ। तर त्यो करियर सँगसँगै फेरि म कहाँ जन्मेँ, मेरो पिता पुर्खा को थियो, कसरी म यहाँ आइपुगेँ, मेरो पिता पुर्खाहरूले सिर्जना गरेका मेरा फरक त्यस्ता पहिचानहरू, मेरा भाषा संस्कृतिहरू के थियो, त्यो कुरालाई कसरी सबल ढङ्गले फेरि स्थापित मर्न नदिनको लागि र मेरो चिज त्यो है, मेरो परिचय योसँग जोडिन्छ र त्यो सँगसँगै म कुन ठाउँको कुन माटो, त्यो मेरो सालनाल कसरी जोडिएको छ कुन भूमिमा भन्ने कुराको खोजी गर्ने अर्को महत्त्वपूर्ण पाटो छ। हामी यो अभियानमा पनि यसरी नै लागिरहेछौँ। खुवालुङको भर्खरै अहिले एउटा भाइरल जस्तै भइरहेछ होइन। खुवालुङ हेर्दा केही होइन, एउटा सप्तकोशी नदीको बिचमा देखिएको एउटा ढुङ्गा हेर्नलाई, तर त्यो भित्रको आस्था, हाम्रो जीवन कसरी जोडिएको छ होइन, सब चिज हाम्रो एक ढङ्गले आत्मा जोडिएको छ नि त त्यहाँ। हामी हाम्रो मुन्दुमले सबै कुरा त्यो खुवालुङ बिनाको मुन्दुम बन्दैन, त्यो अपूर्ण हुन्छ मुन्दुमले, त्यो अनिवार्यता हो। हाम्रो पुर्खाहरू कसरी हुँदै आएर हाम्रो पुर्खाहरूले बस्ती विकास गरे, अथवा कोही खुवालुङमा आएपछि त्यसपछि कोही अरुण, कोही दुधकोशी, कोही तम्बोर लागे, पहाडमा गए, को को भए, कुन भाइ कहाँ पुगे, उसले संस्कृति भाषाहरूको विकास कसरी स्थापित गरेर गयो। त्यहाँ खुवालुङ नभए त्यहाँ हामी पुग्दै पुग्दैन। अहिले पनि हाम्रा धामीहरूले हरेक मुन्दुमी चाहिँ पुकार गर्दाखेरि खुवालुङ नभए उसको मुन्दुमै कम्प्लिट हुँदैन भनेपछि त्यो आफैमा अपूर्ण हुन्छ। त्यसरी हाम्रो आस्था र हाम्रो विश्वास जोडिएको खुवालुङलाई ध्वस्त गर्ने कुरा अथवा त्यसलाई मास्ने जुन खालको चाहिँ अभिव्यक्तिहरू आइरहेछ त्यो खेदजनक छ। त्यो खेदजनक मात्रै होइन, हामीले किमार्थ त्यसलाई चाहिँ मास्न दिइँदैन र दिनु पनि हुँदैन र त्यसका लागि हामी कटिबद्ध भएर अगाडि बढिरहेछौँ। किराँत राई आयोगले योभन्दा 3 वर्ष अगाडिदेखि त्यसको लागि आवश्यक पहलहरू गरिरहेछ। धेरै चरणमा त्यसको बहसहरू अगाडि बढायो, छलफलहरू अगाडि बढायो, तर त्यसको कम्प्लिट एउटा योजनासहित कुन ठाउँमा पुग्ने भन्ने ठाउँको एउटा चरणमै छ, प्रक्रियामा छ। अस्ति मात्रै हामीले धेरै चरणमा हामीले छलफल गरिसकेपछि हामीले त्यहाँको भिजिट पनि गऱ्यौँ पटक पटक। त्यसपछि त्यहाँको बारेमा प्रचार प्रसार यही स्थानीय तहमा बहसहरू गऱ्यौँ। त्यसपछि चारवटा जिल्ला मुख्यतः सुनसरी, धनकुटा, भोजपुर र उदयपुर, यो चारवटा जिल्ला, किनभने स्थानीय तहमै त्यसको संरक्षण हुनुपर्छ, यता काठमाडौँमा बसेर हुँदैन त्यो। त्यसले गर्दा त्यही चारवटा जिल्लाको किराँत राई आयोगको पदाधिकारीहरू, त्यहाँको केन्द्रीय समितिका साथीहरू सहित अरू त्यहाँ चाहिँ स्थानीय तहमा एउटा किराँत धर्म सङ्घ भन्ने संस्था छ, त्यो संस्थासहित त्यहाँका राई बाहेकका अरू पनि के अरे लिम्बू, याखा, सुनवारहरू सबैलाई पनि समाहित गरेर एउटा चाहिँ हामीले अभियान अगाडि बढायौँ र त्यसको लागि पहिलो चरणमा संरक्षण समिति बनाउने भनेर औपचारिक रूपमा अस्ति लगभग 1 महिना अगाडि माघ 1 गते भनौँ न, माघ 1 गते त्यहाँ विशाल एउटा भेलासहित छलफल गरेर खुवालुङको स्थलगतै ठाउँमा पुगेर किराँत राई आयोगका सुनसरीको अध्यक्ष बलराम राईको संयोजकतामा अध्यक्षतामा एउटा संरक्षण समिति बनेको छ। त्यो संरक्षण समितिले त्यहाँ पटक पटक फेरि छलफलहरू चलाइरहेको छ र त्यो सँगसँगै त्यहाँ चाहिँ नि सरकारी तौरबाटै त्यो चाहिँ नि धेरै अगाडि नै यो अहिले पानी जेटहरू चलाइरहेको हुनाले त्यो पानी जेटहरू चलाउन चाहिँ त्यसले अलिकति असर गर्यो भन्ने हिसाबले त्यो नदीको बहावमा खुवालुङ लगायत त्यहाँ नदीको बहावमा भएका बिचका अप्ठ्यारा भएका ढुङ्गाहरू सबै चाहिँ नि त्यहाँबाट हटाउने भन्ने हिसाबले त्यो सरकारले योजना बनायो। त्यो चाहिँ नि त्यहाँको व्यापारीहरूले पनि त्यो हिसाबले त्यो प्रक्रिया अगाडि बढी नै रहेको थियो। तर त्यो कुरामा चाहिँ नि खुवालुङ चाहिँ मूल ढुङ्गा भएको हुनाले अरूसँगै त्यसलाई पनि अब चाहिँ डिस्पोज गर्ने भन्ने खालको कन्सेप्ट आइसकेपछि हामीले तुरुन्तै त्यसको विरुद्धमा चाहिँ ध्यानाकर्षण सहित हामीले चाहिँ खबरदारी गर्दै प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीलाई अस्ति भर्खरै 2 हप्ता अगाडि डेलिगेसन गरेर त्यो चाहिँ नि ध्यानाकर्षण गराइसकेको छ। र हामीले विभिन्न चरणमा त्यो सरकारका निकायहरूमा र अरू अरू निकायहरूमा पनि हामीले त्यसलाई चाहिँ ध्यानाकर्षण खबरदारी गरिरहेछौँ कि त्यो चाहिँ नि अब कुनै हालतमा नि खुवालुङलाई छुने कुरा सम्भव छैन र हामीले त्यो कुरा कुनै हिसाबले पनि स्वीकार गर्दैनौँ भनेर गइरहेछौँ र त्यसको लागि फेरि वैकल्पिक उपायहरू हामीले लिइ नै रहेछौँ। मतलब ढुङ्गा आयो भन्दैमा फेरि त्यही नै नफुटाइकन केही हुँदैन भन्ने होइन, त्यसलाई सुरक्षित गरेर पनि त्यहाँको पानी बोर्डहरू चल्ने खालका त्यसको वैकल्पिक उपायहरू थुप्रो छ। त्यो उपाय हामीले पनि दिइरहेछौँ। त्यसको मतलब त्यो त एउटा ठुलो नदी हो होइन, सप्तकोशीको बहाव हो, त्यसले त्यसको किनाराहरू नै त्यो चाहिँ 100 मिटरभन्दा बढी त्यतिकै अहिले बगरको रूपमा छ। भनेपछि त्यसलाई बरु दुई साइडमा त्यसलाई चाहिँ नि त्यो वल्लो भित्ता र पल्लो भित्तासम्म बरु त्यसलाई चाहिँ नि विस्तार गरेर होइन खुवालुङलाई सुरक्षित त्यसलाई नचलाइकन पानीको बहाव क्षेत्र चाहिँ बढाएर अब लान पनि सकिन्छ। र त्यसमै अलिक बढी हामीले चाहिँ अहिले त्यसको वैकल्पिक उपायहरू पनि खोजी गर्दैछौँ र प्रदेश सरकारले पनि त्यसमा अलिकति ध्यान दिने हो कि भन्ने हिसाबले उहाँहरूको पनि त्यो मनसाय चाहिँ आइरहेको हामीले पाइरहेछौँ। र हिजो अस्ति भर्खरै प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिएपछि त्यहाँ एउटा ठुलो सामाजिक सञ्जालमा खैला बैला भइरहेछ होइन, तर त्यो बिना अध्ययन, बिना तयारी, बिना परामर्श त्यो बोलिएको चाहिँ कथन हो प्रधानमन्त्रीको। त्यो अभिव्यक्ति वास्तवमा कसैले पनि त्यसलाई रुचाउनेवाला पनि छैन, स्वीकार गर्नेवाला पनि छैन। हामीले त झन् दृढताका साथ त्यसको प्रतिरोध गर्छौँ र त्यो हिसाबले पनि अहिले त्यहाँ चाहिँ स्थानीय तहमा त्यसको वर्कआउट भइसकेको छ र त्यो अगाडि बढिसकेको छ। त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ।
र मलाई लाग्छ वैकल्पिक हिसाबले नै त्यसको उपायहरूको प्रयोग गरिनेछ भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र त्यस्तो क्षेत्रहरू जहाँ हामी आदिवासीको तपाईँको मुटुसँग जोडिएका चिजहरू छ, होइन, जस्तै साल्पाको कुरा छ, साल्पा सिलिचुङको कुरा छ, त्यो साल्पा सिलिचुङ हाम्रो मुन्दुमा त्यहाँ नपुगिकन, त्यो जन्मदेखि मृत्यु तकसम्म हाम्रो किराँतीहरूको त्यहाँ नपुगिकन हाम्रो त्यो चाहिँ अनुष्ठानै पुरा हुँदैन। त्यो चाहिँ धामीहरूले हाम्रो मार्पा दोवा नसुमहरूले पूजा गर्दाखेरि अथवा फलान्त भाग्दाखेरि त्यो उनीहरूको चाहिँ मुन्दुमै कम्प्लिट हुँदैन, खुवालो हुँदै त्यहाँ चाहिँ साल्पासम्म पुग्नै पर्छ। यो हिसाबले पनि यस्ता चिजहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। आदिवासीहरूको मैले भने नि अहिले पहिचानसँग जोडिएका भूमि, त्यो प्रति भएका आस्थाहरू, उसको मुख्य चाहिँ आस्थाको केन्द्रहरू, त्यो धरोहरहरू हाम्रो चाहिँ जीवनसँग जोडिएको छ, होइन? त्यो जीवनसँग जोडिएको भएको हुनाले पनि, त्यो आत्मासँग जोडिएको कुराहरू भएको हुनाले पनि त्यस्तो कुरालाई कहीँ पनि मास्न हुँदैन। मासियो भने त्यो सिङ्गो एउटा मानव समाजको जीवन हराउँछ, उसको अस्तित्व समाप्त हुन्छ। त्यसले गर्दाखेरि यस्ता अस्तित्वहरूलाई जोगाइराख्ने कुरा नै हाम्रो वास्तवमा यो आदिवासी जनजाति आन्दोलनको एउटा मूल प्रवाह हो। यसरी हामीले हेरिराखेका छौँ। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। र नेपालको सन्दर्भमा यति बेला भनेको आदिवासी जनजातिको अधिकारको कुरा, उसको आन्दोलनको मूल उद्देश्य के हो भन्ने हामी सबै यस ढङ्गले जानकार छौँ। र यसलाई मूलत संस्थाहरू, सङ्गठनहरूले नै जीवन्तता दिने हो, जीवित बनाउने हो विभिन्न क्षेत्रबाट। जस्तै कोही लेखकहरू, कोही साहित्यिक, कोही कवि हुनुहुन्छ, कविहरूले यही हाम्रा आस्थाको केन्द्रहरूको विषयमा खबरदारी गर्ने कविता मार्फत, लेखकहरूले विभिन्न लेख रचना मार्फत खबरदारी गर्ने हो, साहित्यकारहरूले आफ्नो आफ्नो साहित्य कलम चलाएर त्यसको बारेमा खबरदारी गर्ने हो। त्यसले जनतालाई सचेत गराउँछ, जागरुक गराउँछ, चेतनाको विकास गराउँछ। मलाई लाग्छ हिजो अस्तिसम्म हाम्रा पुर्खाहरू को थिए भन्ने कुरा धेरैले थाहा थिएन, होइन? यो हाम्रो चाहिँ तयामा क्यामा यो हेन्सापुवा रैसाकुलीहरूको कुराहरू त भर्खर भर्खर हो, राजनजीहरूले नै लेख्न सुरु गर्नुभयो, केही केही सामान्य आउँथ्यो। त्यसपछि अरू अरू लेखकहरूले थुप्रै दस्तावेज, हामीले प्रतिमाहरू खडा गरिदियौँ, होइन? त्यसपछि त झन् व्यापक विश्वव्यापी रूपमा यो चाहिँ एउटा अनुसन्धान केन्द्रको रूपमा यस्ता विषयहरू अगाडि उठेको छ। ताजा ताजा हिसाबले यस्तो कुराहरू खोजी हुन थालेको छ। पहिला यहाँ लेखकको कुरा आयो नि, तपाईँको चाहिँ नि पहिला पहिला हाम्रो पहिचानको विषयमा, आफ्नो इतिहासको विषयमा, जाति संस्कृति भाषाको विषयमा तपाईँको चाहिँ अध्ययन गर्ने हाम्रो जनशक्ति कति थियो। तर आज हेर्नुहोस्, युनिभर्सिटीमा मलाई लाग्छ मास्टर डिग्रीको शोध पत्र तपाईँको त्यहाँको चाहिँ रिसर्च थेसिस गर्नेहरू मलाई लाग्छ किराँत राई समुदायको 50 देखि 60% मास्टर डिग्रीमा आफ्नै विषयमा अहिले सबैले अनुसन्धान गरिरहेको हामी पाउँछौँ। त्यति मात्र होइन, तपाईँको एमफिल पिएचडीमा अहिले पिएचडीमै तपाईँको 2 दर्जनभन्दा बढी यही किराँती मुन्दुममा, हाम्रो चुलाको विषयमा, हाम्रो इतिहासको विषयमा पिएचडी गरिराख्नु भएको, कसैले तपाईँको चाहिँ भाइभा कम्प्लिट गरिसक्नु भएको पिएचडी होल्डर्सहरू हुनुहुन्छ। यो भनेको चेतनाको व्यापक एउटा उल्लासमय एउटा चाहिँ विकास हो कि यसरी गइरहेको छ। यो भनेको अब हाम्रो विषयहरू मर्दैनन् कि हामी यति ढुक्क हुनुपर्छ। अब यो जागिसकेको छ, यो लडाइँको रूपमा जागिसकेको, चेतनाको रूपमा, जागरणको रूपमा जागिसकेको, सङ्गठनको रूपमा विकास भइसक्यो अब। त्यसले गर्दा राज्यले चाहेर नचाहेर उसले जति दमन गरोस् त्यो एउटा विस्फोटनको रूपमा अगाडि बढ्छ। अहिले मेजर सरले जसरी कमिटमेन्ट गर्नुभएको छ नि, यो विषय कहिले आइलाग्यो भने म रिजाइन गरेर आफ्नो देशको निम्ति म केही योगदान दिन्छु। यसरी यो मनहरू यसरी विकास भएर गएको छ कि यो भावनाहरू यसरी विकास भएर गएको छ। त्यसले गर्दाखेरि हामी हार्नेतर्फ कहिल्यै छैनौँ, जित्ने लडाइँमै जहिले अगाडि बढेका छौँ। आखिर हेर्नु न, यसको कति नै भयो र हिजो अस्तिसम्म त पञ्चायतकाल थियो, जो संविधान नै हिन्दू राष्ट्र र राजाको चाहिँ अधिकारलाई मात्रै व्याख्या गर्ने संविधान थियो नेपालको। बहुदल आएपछि जब पञ्चायत ढल्यो तब नै बिस्तारो आफ्नो कुराहरू राख्ने अधिकार पायो। त्यो 46 साल भनेको त हिजो अस्तिको बच्चा उमेर होइन त, यति भित्रको उमेरमै हामीले यत्रो प्रगति गरिसक्यौँ। 62-63को गणतन्त्रपछि त तपाईँको त राजनीतिक रूपमा हाम्रो अधिकारहरू स्थापित गर्न हामीले तयारी गऱ्यौँ। संविधानमा कतिपय कुराहरू आएका छन्, नआएका होइन, धेरै कुराहरू धर्मनिरपेक्ष, समावेशी, समानुपातिक कुरादेखि लिएर तपाईँको चाहिँ के भन्छ गणतन्त्रको विषयहरू त्यो स्वयं हाम्रो अधिकारको लडाइँको मूल एजेन्डाहरू थिए। तर अब त्यसलाई संस्थागत गरेर त्यो भित्र सबै समुदायहरूको उनीहरूका परम्परागत ज्ञान, कस्टमरी लहरू भन्छ नि, हाम्रो चाहिँ प्रथाजन्य कानुनहरू, हाम्रो रैथाने ज्ञानहरू, सिपहरूलाई कसरी राज्यको मूल प्रवाहीकरण गर्ने अथवा समाजमा त्यसको इज्जतलाई, त्यसको मान प्रतिष्ठालाई कसरी त्यो सबैको बराबरी बनाउने। अहिले त लगभग यी भाषाको कुरा गरौँ, नेपाली मात्रै हो कि जस्तो गर्छ राज्यले। यहाँ चाहिँ मेजर साहबले चाहिँ यहाँ कोही भाषा गर्नु भने यो के भाषा ल्यायो भनेर एक ढङ्गले हेरेको दृष्टिले सोच्ने हुन्थ्यो नि, त्यस्तो होइन कि कोही भाषा जस्तो पनि हाम्रो माटोमा रहेछ हाम्रो समाजमा भन्ने उसले गर्व गर्ने अथवा इज्जत दिने खालको अबको समाज स्थापित गर्नुपर्छ भन्ने लडाइँ छ। संस्कृतिका कुराहरू जस्तै हिन्दूवादका कुराहरू मात्रै हामी चाहिँ देशले रिकग्नाइज गर्दै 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 ल्यायो, त्यो कुरालाई नै राज्यले चाहिँ नै स्थापित गरिरह्यो र अहिले पनि निरन्तर छ। तर हामी हाम्रो तर्फबाट समुदायकै त्यो इफोर्टले मात्रै, हाम्रै मात्रै त्यो चाहिँ पुँजीले त्यसलाई स्थापित गर्न खोजिरहेछौँ रात दिन। तर राज्यले पनि त्यसलाई लगानी गर्न थाल्यो, राज्यले पनि बृहत्तम रूपमा त्यसको बहस ल्याइदियो, राज्यकै तर्फबाट ठुल्ठुला विज्ञहरू प्रयोग गरेर हाम्रो संस्कृतिहरूलाई राज्यको एउटा धरोहर है, यो सिङ्गो नेपाल राष्ट्रकै धरोहर त्यो चाहिँ मुन्दुम पनि हो अथवा थुवालुङ पनि हो अथवा साल्पा पनि हो भन्ने हिसाबले राज्यको तर्फबाट गरायो भने त्यो दिन वास्तवमा सांस्कृतिक र हाम्रो चाहिँ भाषिक समानताको कुरा आउँछ। राज्यले त्यो तहमा नगरीसम्म हामी समानता हामीले प्राप्त गर्दैनौँ। त्यो तहको लडाइँमा हामी अगाडि बढिरहेछौँ। त्यो हिसाबले पनि अब जाने अरू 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 क्षेत्र त कति हो कति छ, हामीले जति व्याख्या गरे पनि त्यो अपूर्ण हुन सक्छ र भइरहेछ। तर मैले भने हामी निराशावादी कोही पनि छैनौँ, आशावादी र आशातीत छौँ र भइरहेछौँ, किनकि दिन प्रतिदिन यो चिजले स्टेप अगाडि लिइसकेको छ, लिइरहेछ। यो हिसाबले हामी लिउँ, यो हिसाबले हामी अगाडि बढ्यौँ भने केही गर्छौँ। यद्यपि यो लडाइँ हो, कहिलेकाहीँ अलिक तपाईँको चाहिँ एक कदम अघि र पछि हुन सकिन्छ, तर कुनै समयमा हामी चाहिँ अलिकति पराजित भयौँ भन्दैमा त्यो सकिएको हुँदैन। त्यो झन् बलियो जग खनेर एउटा राम्रो चाहिँ पोजिसन लिएर अगाडि फड्को मार्ने खालको तागत बन्छ, त्यो कुनै दिनको हार पनि। यो हिसाबले अहिलेको आदिवासी जनजाति मुभमेन्ट नेपालमा अगाडि बढिरहेछ, यो आशातीत कुरा हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र राम्रो सामग्रीको रूपमा अरुणजीले जुन चाहिँ ल्याउनु भएको छ र मेरो साथको चाहिँ एउटा कन्ट्रिब्युसनले यो चिज बाहिर आयो, यो तपाईँहरूको लागि एकदम हामी आदिवासी जनजाति समुदायको तर्फबाट पनि एउटा श्रेयस्कर, एउटा तपाईँको चाहिँ सम्झना लायक एउटा चाहिँ सामग्री बन्नेछ। र यो पहल मैले अन्तिममा कहेँ, तपाईँहरूको यो खालको अभियान अब नरोकियोस्, अझै अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र मलाई जुन अरू विषय अघि पनि आइसकेको छ, म अलिकति गर्दिनँ, किनभने यायोखाको अब यो मातृभाषा अभियान, जनगणना अभियान अघि पनि आइसकेको छ, त्यसलाई मैले दोहोऱ्याइनँ। हामी सबै सचेत छौँ, यसमा हामी सबै लागौँ। किराँत राई जातिको एउटा चाहिँ ऐतिहासिक जुन विरासत छ, गर्विलो हाम्रो जुन इतिहास छ, एउटा चाहिँ जुन हैसियतका साथ हाम्रो इज्जत मान प्रतिष्ठा यो देशमा यो भूमिमा स्थापित छ, त्यो कुराको कमी नहोस्, त्यसलाई झन् बलशाली रूपमा हामी चाहिँ स्थापित गर्न लैजाउँ। त्यहाँनिरै हाम्रो चाहिँ हरेक चिज प्राप्त गर्न सकिन्छ भन्ने कुरा फेरि पनि यहाँहरूलाई म दोहोऱ्याउँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, सेवा।